म लिम्बुवानको लागि शहीद हुन तयार हुने योद्धा, कुनै शङ्का छैन।
हजुर।
I want Limbuwan, होइन? र लिम्बुवानको त्यो सांस्कृतिक दरबार क्षेत्रमा अज्ञात रूपले चिन्डो राखियो। त्यो चिन्डो कसले राख्यो अहिलेसम्म हामीले राखेको भनेको त सुन्दिनँ, सुन्नु है।
त्यहाँ हेर्नु, त्यहाँ किराँत राई याखाले राखेको छ नि, तपाईँ त्यसो बोल्नु भएन नि त, होइन?
उहाँले याखाले राखेको भन्नुभयो, ठिक छ, तर अझ हामीले पत्ता छैन।
त्यहाँ किराँत राई याखा
यायको अध्यक्ष यहीँ हुनुहुन्छ।
अब हिजो अब यसमा यो सवालमा व्यक्तिगत आरोप प्रत्यारोप गर्नु गलत हो भन्ने मेरो मान्यता।
त्यसै अज्ञात भन्नु नि, त्यहाँ त्यत्रो ब्यानर
र हिजो चाहिँ के किराँत याक्थुङ चुम्लुङको धरान नगर समितिको अध्यक्ष र सचिवज्यूले चाहिँ हाम्रो कौशिला बहिनीसँग एउटा छलफल केही राख्नु भएको रहेछ अनौपचारिक रूपमा।
हजुर सर, हजुर।
छलफल होइन, योजनाबद्ध रूपमा आउनुभएको क्या उहाँहरू, मलाई एकलौटी पारेर दबाब।
मलाई पनि बोलाउनु भएको थियो, अनि मैले गएर केही बोलिनँ त्यहाँ चाहिँ। अनि त्यसको बारेमा उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, मैले सेयर गरेँ, होइन, सेयर गरेँ।
हजुर।
मलाई त्यो सेयर गर्न त्यति अप्ठ्यारो त लागेन। त्यसपछि त्यो फेसबुक त्यो सेयर गरेको जो मुनि केही कमेन्ट्सहरू आए, होइन, त्यो केही कमेन्ट्सहरूमा चाहिँ उहाँले चित्त दुखाउनु भयो। त्यो चित्त दुखाइमा चाहिँ मैले के भनेको छु भने यो हाम्रो व्यक्तिगत सरोकारको कुरा होइन, यो सांस्कृतिक सरोकारको कुरा भनेको समग्र लिम्बू जातिसँग सरोकार राख्छ, राई जातिसँग सरोकार राख्छ, होइन। त्यसलाई अलग राखेर यो व्यक्तिगत टिका टिप्पणीबाट चाहिँ हामी अलग हुने, हामीले यो सवालमा अन्यत्र लाग्ने गरी अन्यथा लाग्ने गरी फेरि टीका टिप्पणी नगर्ने भन्ने सहमति भएको छ। धन्यवाद।
भित्र तपाईँहरूको।
सहमति त्यस्तो होइन कि यहाँ सुन्नु, उहाँले चाहिँ मलाई के भन्दै हुनुहुन्छ भने अब हिजो उहाँहरूको योजनाबद्ध 8-9 जना हुनुहुँदो रहेछ, म गएँ, याक्थुम चुम्लुङको सचिवसहित आउनुभएको रहेछ।
भन्नु
अनि म त्यसरी जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नु भने त्यहाँ 14को सम्पूर्ण त्रुटि भएको अथवा बिग्रेको भत्केको चाहिँ मैले जिम्मा लिनुपर्ने अरे, म अध्यक्ष भएको हुनाले, होइन? त्यस्तो खालको कुरा गर्नुभयो। कसले भत्काउँछ, कहाँ के गर्छ, राईले नै भत्कायो भन्ने त हुँदैन नि त त्यहाँनिर, होइन? नदेखि प्रमाण बिना त। अनि मलाई चाहिँ उहाँहरूले एकदम दबाब दिने क्या त्यहाँनिर, अब आइन्दादेखि त चिन्डो नराख भनेर भन्नु पर्यो भन्ने खालको, होइन? अनि मैले यस्तो कुरा त तपाईँहरूले जिल्लामा नगरमा केन्द्रको अग्रजहरूसँग इतिहास के छ, तपाईँहरूले कुन सहमति 18 बुँदे 10 बुँदे कसरी सहमति गरेर त्यो गेटमा चाहिँ 4 जातको राख्नुभयो त, होइन? त्यो मैले कुरा राख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम दबाब दिएको दिएकै, मलाई टर्चर दिएको दिएकै गर्नु, घरि तपाईँको पर्सनल भिडियो बनाएर हालिदिउँ भन्नुहुन्छ, होइन? उहाँले चाहिँ घरि फेसबुकमा किन भन्नु भएन, हिजो मेरो दिदी नै हुनुहुन्छ सुन्ने, अनि अघि त फेरि के अरे त्यहाँनिर सफा गरिहाल्नु पर्यो, के अरे खुरुक्क हटा, अरू कुरा जान्दिनँ, खुरुक्क हटा, सब ठिक भइहाल्छ अरे क्या।
त्यसो त भनिन है,
त्यसो त उहाँ मास्टर डिग्री जस्तो गर्ने मान्छेले मास्टर डिग्रीको टोपी लाउनु भएको छ के अरे फेसबुकमा फोटो। मलाई चाहिँ लाग्छ मास्टर डिग्री गर्नुभएको होइन, त्यो भाडामा ल्याएर लगाएर खिच्नु भएको जस्तो लाग्यो क्या उहाँको बौद्धिक क्षमता यो अराजक शैली देखेर चाहिँ क्या। हामी
यो अनि
क्रान्तिकारी शैली देखेर
त एउटा समाजमा त राजनीति त हामीलाई समाजलाई एकता बनाउनुलाई चाहिँ हामी राजनीति गर्ने हो नि त। उहाँले त नि अराजक शैलीमा भाँड्नुलाई फल्ना राई फल्ना लिम्बू फल्ना बाहुन भन्दै हिँड्दाखेरि चाहिँ कहिले समाजमा शान्ति हुन्छ त, होइन?
लिम्बुवान भन्दा शान्ति नै हुन्छ।
उहाँको हरेक भिडियो हरेक पोस्टमा जतिखेर पनि लिम्बुवान यस्ता के अरे यायोखा यस्तो उस्तो यो चिन्डो यता उता, त्यहाँ चिन्डोको त्यो मुनिको त्यो नेम प्लेटहरू पनि भत्किएको छ, उहाँले नै भत्काउनु भएको, तुरुन्त बनाउनु पर्छ।
त्यो होइन, त्यो गलत हो, त्यो गलत।
हो तपाईँले नै भत्काएको हो, हो किन मिल्दैन, किन मिल्दैन?
यस्तो खालको कुरा गर्नु मिल्दैन है, यस्तो कुरा गर्नु मिल्दैन, यो गलत हो है, यो गलत हो।
तपाईँ नै हो नि त त्यहाँ अराजक शैली यो गर्ने त गएर।
त्यो गलत। हामी त्यसलाई त रोक्नुपर्छ भन्ने थियो क्या हामीले, यस्तो गर्न मिल्दैन है क्यामेराको अगाडि।
कसरी रोक्नुपर्छ भन्नुभयो? तपाईँहरूले त त्यहाँ भत्किँदाखेरि म पनि एउटा लिम्बूकै छोरी हो त, मैले कहिले लिम्बू यस्तो राई यस्तो भनेर कुनै भिडियोमा बोलेको छु?
अब जस्तै गरेर नि, अब जस्तै गरेर अब कौशिला म्याडम जे हुनुभयो तपाईँहरू एक आपसमा सम्भवतः मिलेर निस्किनु भयो होला होइन?
कहिले मैले जातिगत विभेद गर्ने कुरा गरेको छु?
र विजयपुरको विषयमा नै खास उठेको विषय रहेछ। अब यहाँ धरानका किराँत याक्थुम चुम्लुङ किराँत यायोखाको अध्यक्ष यहीँ हुनुहुन्छ। यो भनेको त सांस्कृतिक सम्पदा बचाउने सबैको दायित्व हो, कर्तव्य हो। एकले अर्कालाई आक्षेप लाउनु त भएन होला। तैपनि भित्र के सहमति भयो, अब जनताले के भन्नुहुन्छ त सर? जस्तै विष्णु सरको तर्फबाट म यायोखाको अध्यक्षज्यूलाई पनि
होइन, त्यो सांस्कृतिक कुरा हो, त्यो व्यक्तिगत आक्षेपमा आरोप प्रत्यारोपमा नलाग्ने भन्ने हो क्या।
फेसबुकमा त तपाईँले चिन्डो हटाने लेखिदिनु भएछ।
अब त्यो मैले अघि स्टाटस हटाइदिएँ,
ए हटाइदिनु भयो? हजुर।
हटाउनु भयो कि तपाईँको मानसिक त्यो हुन्छ नि अराजक शैली दिमागबाट पनि हटाउनु पर्यो क्या। तपाईँहरू जतिको बौद्धिक मान्छेले नि समाजमा हामी जस्तो छोराछोरी मान्छेलाई सिकाउने हो क्या, समाज
छलफल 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 हुन्छ। ल त यता राजेन्द्रज्यूले सोध्नुहोस्,
जस्तै
भाँड्ने होइन।
उहाँलाई
हुन्छ, यायोखा अध्यक्ष पनि हुनुहुन्छ।
एउटा कुरा चाहिँ जस्तै त्यो पञ्चकन्या मन्दिर अहिले होइन, पञ्चकन्या मन्दिरभित्र हामी जुन छिर्छौँ त्यहाँ गेटमा चार किराँत, किराँत राई याखा, किराँत याक्थुङ चुम्लुङ, किराँत सुनर सेवा समाज, किराँत याखा जुम्मा, चार किराँतको सहमतिमा तिलक मेयर तिलक राईज्यूको पालामा चार किराँतले सहमति गरेर त्यो गेटमा अगाडिपट्टि दुईवटा शिला, पछाडिपट्टिबाट आउने दुईवटा, यसरी जम्मा चारवटा गेटमा अगाडि दुईवटा पछाडि दुईवटा राखेको छौँ होइन। त्यो चाहिँ के भन्दाखेरि चार किराँत र स्थानीय सरकार बिचको समन्वयमा स्थानीय सरकारले समन्वय गरेर चार किराँत उमा चाहिँ राखिएको। त्यसरी यो सहर चाहिँ एक आपसमा सद्भाव होइन, सामुदायिक, व्यक्तिगत, पारिवारिक अपनत्व ग्रहण गरेको सहर हो। र त्यहाँ केही अब विष्णु थाम्देनजीहरू जस्तोले चाहिँ अलिकति त्यो समाज भड्काउने, समुदाय त्यो किसिमको जानु, तपाईँ एउटा पार्टीको जनमुक्ति पार्टीको चाहिँ उपमहासचिव पनि हो होइन, र एउटा तपाईँ चाहिँ होइन एउटा बौद्धिक मान्छे पनि हो। त्यसले गर्दाखेरि हिजोकोमा चाहिँ कौशिलालाई जीलाई त्यहाँ हाम्रो याखाको 14 अध्यक्ष हुनुहुन्छ हो, उहाँ लिम्बूको छोरी हो, राईको बुहारी हो। हामी गर्व साथ होइन हाम्रो कुलमाको हुनाले हामी जस्तै राईको छोरी हो, लिम्बूको बुहारी सङ्गीता सुब्बा हर्ष दाईको मिस, उहाँ चाहिँ किराँत याप्सुङ चुम्लुङको हो, राईको छोरी भए पनि लिम्बूसँग बिहा भएको हुनाले किराँत याप्सुङ चुम्लुङको जिल्ला अध्यक्ष हुनुभयो।
स्वीकार गर्छौँ, स्वीकार गर्छौँ।
यो सहर यसरी जातीय सद्भाव भएको सहरमा यसरी जातीय खलबल गर्नु उचित हुन्न। र हिजो चाहिँ तपाईँको त्यो स्थानीय सरकारको बजेटमा चार किराँतको सहमतमा बनेको गेट सुद्धा पनि भत्काउँछौँ भन्नुभएको छ, त्यो पनि हाम्रो चाहिँ खेद प्रकट हो होइन भाइ?
कसले भनेको त्यो?
भन्नुभयो
होइन, तपाईँले भन्नुभयो भने भन्नुभएको छ होइन, त्यस्तो अराजक तपाईँले गर्नु न, म त यसमा चाहिँ मेरो घोर आपत्ति हो होइन।
मैले चाहिँ भनेको छैन है त्यो, छैन छैन छैन, त्यो अनाधिकृत कुरा गर्नु हो नि त भएको छैन।
र अर्को कुरा के हो भने त्यो माथि त्यो सेन्ट्री पोइन्ट हो, दरबार त तल हो, तर माथि जहाँ साकेला नाच चुम्लुङले के अरे आफ्नो तरिकाले पूजा गर्नुहुन्छ, त्यहाँ तपाईँको चार कुनाको तपाईँको कम्पाउन्ड गरेको छ। र त्यो कम्पाउन्डमा पनि के छ भन्दाखेरि राईको एउटा प्रतीक राख्ने, लिम्बूको एउटा प्रतीक राख्ने, याखाको एउटा राख्ने, सुनुवारको यसरी राख्ने भनेर सहमति भएको छ। त्यसले गर्दाखेरि त्यो यति मिलेर गएको समाजलाई भाँड्न चाहिँ कसैले पाउँदैन र कसैले भाँड्छ भने चाहिँ हामी चाहिँ यसमा होइन एकदमै त्यसले गर्दा यहाँ सुन्नु, त्यसले गर्दाखेरि के अरे त्यो विजयपुर दरबार सबैले अपनत्व ग्रहण गरेको छ, स्थानीय सरकारले गरेको छ, चार किराँतले गरेको छ होइन।
खबरदारी, भाँड्ने कुरामा चाहिँ खबरदारी नै हुन्छ। यस हो।
हिजो निकै अगाडिदेखि हो, 2052 सालदेखि होइन तपाईँको यहाँभित्र जानुभयो, चुम्लुङ र याखा धेरै सहमति गर्दा गर्दा अन्तिममा किराँत राई याखा भवनमा होइन हाम्रो भित्र जानुभयो सिङ्गापुर इन्सपेक्टर, उहाँहरूले नै चाहिँ के अरे हाम्रो होइन हाम्रो उको तोता दाईको बुवा होइन, हस्त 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 हस्तल हो, उहाँहरू याखाको टिमले सबै बसेर यो चाहिँ चार किराँत अपनत्व ग्रहण गरेर जाने भन्ने एउटा त्यो सहमति भएर अहिलेसम्म गएको हुन छ होइन।
के पो नाम? हस्तलाल सौदेन।
अब इतिहास आफ्नो ठाउँमा छ होइन, र त्यसले गर्दाखेरि तपाईँले त्यो ठाउँमा अब कुनै पनि वाबु, कुनै पनि जातिहरूको याखाको, सुनुवारको कुनै पनि चुम्लुङले त्यहाँ राखेको है त्यहाँनिर सांस्कृतिक सामग्री तोडफोड भयो भने चाहिँ त्यसको जिम्मा चाहिँ जनमुक्ति पार्टीको उपमहासचिव विष्णु थाङ्देनले लिनुपर्छ होइन, जनमुक्ति पार्टीको उपमहासचिव विष्णु थाङ्देनले लिनुपर्छ होइन।
उहाँले त्यहाँ अहिले भत्किएको पनि छ कि त्यो
मैले निरीक्षण गर्नु परेको
किन भन्दाखेरि होइन हिजो त्यो किसिमको उहाँले चाहिँ हाम्रो चाहिँ कौशिला च्याम्जोङ किराँत राईका धरान 14 अध्यक्षलाई एउटा रक्सी भट्टीमा बोलाएर होइन त्यो
उहाँले बनाउनु अराजक
के भने बोलाएको छैन होला, चिया पसलमा होला, त्यो मलाई
किसिमको होइन चिया पसल रक्सी भट्टी जे भयो भने त्यहाँ बोलाएर चाहिँ त्यो किसिमको हामी भत्काउँछौँ शुद्ध चाहिँ अभिव्यक्ति दिएको हुनाले अब उपरान्त त्यहाँ त्यस कुनै पनि सांस्कृतिक गृहमाथि हमला भयो, तोडफोड भयो, भत्क्यो भने त्यसको जिम्मा चाहिँ जनमुक्ति पार्टीको उपमहासचिव लिनुपर्छ।
थाहा साथ हामीले ल यसको ल
ल
उहाँको हरेक भिडियोमा हेर्नु सक्नुहुन्छ,
त्यो एउटा
चार किराँत हुँदाखेरि नि तपाईँको
उहाँलाई
कुरा भनिदिन्छु ल।
हजुर हजुर।
त्यो चारवटा किल्ला चारवटा खम्बा छ नि, त्यो मै छु चारवटा पोल गाड्दाखेरि एउटा पोल चाहिँ हराएको छ पल्लो छेउको, एउटा हाम्रो चाहिँ किराँत राईखाले चाहिँ हामीले त्यहाँ पोलमा चाहिँ तपाईँको त्यो एउटा वाबु राखिसक्यौँ। लिम्बूहरूले राख्नुपर्ने चाहिँ त्यो के भन्छ सिलम सागमा तल गेटमा राख्नुभयो, हामी माथि राख्दैनौँ, तल राख्नुभयो उहाँहरूले। त्यस पछाडि दुईवटा बाँकीमा एउटा चाहिँ छैन, त्यहाँ एउटा कसले लगो। त्यो पहिला बनाउने बेला फिट गर्ने बेला मै छु सुरुमा जाली लाउँदाखेरि है 13को म होइन मै छु।
किराँत राखेको तेह्र ए
अनि उहाँले त्यस्तो खालको विगतमा पनि त्यस्तो खालको लेख्नुहुन्थ्यो भन्नुहुन्थ्यो, तर त्यसमा कमेन्टमा उहाँले भने बसेर छलफल गरौँ न त, तपाईँले चित्त नबुझ्ने भनेर कमेन्टमा पनि लेखेको छु, उहाँको मा लेखेको छु।
होइन संस्थाले व्यक्तिसँग गरेर
त्यो संस्थाको छलफल हुन्छ, त्यो व्यक्तिगत हुँदैन, त्यो संस्थाको
यसो नगरौँ, छलफल गरौँ न बसेर, किन तपाईँ झाडु लाउँदै हिँड्नुहुन्छ, झाडु लाउँदै माथि के अरे हाम्रो दरबार परिसरमा तपाईँ हाम्रोमा जानुहुन्छ र त्यस्तो खालको विगतमा पनि त्यो कुरा गर्नुभएको थियो। अनि तपाईँले बसेर छलफल गरौँ न हामी थाम्दिङजी पनि भनेको छु, उहाँको कमेन्टमा लेखेको छु मैले, तर उहाँ कहिले पर साम भएर छलफल गरिएन उहाँ। अनि फेरि पछि अन्तिममा गएर हाम्रो लिम्बू साथीहरूले पनि त्यहाँ गएर त्यो राख्नु भएको छ। अनि त्यो चार सबैले राखिसकेपछि हामीले अब के सहमति गरेको छौँ भने हुने भइसकेको छ, अब थप काम नगर्ने भनेर लिखितमै हामीले गरेर होइन अध्यक्ष, अब नथप्ने कसरी त्यो चाहिँ हामीले आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि लगभग भएको
त्यो कहिले भएको छ?
दस्तावेज छ
छ, त्यो लिखित भएको छ। तपाईँलाई होइन, तपाईँ यसरी हिँड्नुहुन्छ, तपाईँले लिम्बू समुदायमा तपाईँलाई थाहा हुँदैन त,
मलाई जानकारी छैन,
होइन,
किन तपाईँले दिँदैन? तपाईँ लिम्बू नै हो त,
चुम्लुङमा छैन,
छैन नि त।
त्यो
म व्यक्तिगत
होइन सुन्नु, एउटा कुरा म तपाईँलाई
जानकारी हुनु पर्यो नि।
म चुम्लुङमा छैन, म चुम्लुङ
भन्छु, यहाँ सुन्नु, तपाईँहरू याखाको आधिकारिक मान्छे हो, उहाँ त चुम्लुङमा त अब त हुनुहुन्न।
छैन,
ए
त्यसले गर्दाखेरि संस्थाको व्यक्तिले व्यक्तिको कमेन्टमा त्यो के गर्ने
मलाई थाहा हुँदैन।
त्यो
नगर्नु।
अब जस्तै यसलाई अब सबै कुरा लगभग आइसके,
हामी संस्थागत होइन।
हो
अब यहाँ आधिकारिक व्यक्ति नै हुनुहुन्छ, याइखाको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णु सर, हाम्रो
सबै याको 13को अध्यक्ष, उहाँ
13को हो।
कौशिलाज्यू 13को अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ समाजसेवी ज्ञानु सर हुनुहुन्छ।
जिल्ला अध्यक्ष, उहाँ नगर सचिव होइन, म 14को अध्यक्ष।
अब कसरी समाधान गर्ने पक्षमा जानुभयो विष्णु सर अन्तिममा यसको?
यो अब म चाहिँ किराँत राई आँखा वडा कार्य समिति धरान 11 को उपाध्यक्षको
यस्तो हो,
ए हजुर हजुर, अह
नाताबाट म के भन्न चाहन्छु भनेदेखि विषय भनेको तपाईँ चाहिँ खास तपाईँको किराँत याक्थुम चुम्लुङ र किराँत राई याखाको, तर यहाँ व्यक्तिमा मतलब अलिकति भनौँ न कमेन्टमा गएकोले गर्दाखेरि अलिकति हाम्रो बहिनीलाई चाहिँ उहाँले जुन कमेन्ट लेख्नु भएकोले त्यो अलिकति उहाँलाई चाहिँ त्रास भएकोले गर्दाखेरि यो कुरो भयो।
हो,
यसलाई अब धेरै लामो नलैजाउँ होइन हाम्रो, किनभने किराँत राई आँखा जिल्ला सुनसरीको अध्यक्ष हाम्रो राजेन्द्रजी यहीँ नै हुनुहुन्छ।
हजुर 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 हजुर,
कुनै पनि भइपरि आउँदाखेरि उहाँलाई कुरो गर्नुहुन्छ, उहाँले आइन्दादेखि तपाईँ चाहिँ व्यक्तिलाई तपाईँ चाहिँ उहाँले कमेन्ट गर्नुहुन्न र त्यो माथि राखेको जति पनि चार जातको सङ्ग्रह जे जे राखेको छ भनौँ न सिलाम सागमा वाबुक अरू के के राखेको छ त्यो विषयमा तपाईँ चाहिँ व्यक्तिले होइन उहाँहरूले के अरे निर्णय गरेर चाहिँ आजदेखिको उपरान्त चाहिँ तपाईँ चाहिँ उहाँहरूले चाहिँ तपाईँ चाहिँ छलफल गरेर चाहिँ त्यो
संस्थागत रूपमै समस्या समाधान गरौँ भन्ने।
बस्नु पर्यो,
संस्थागतबाट चाहिँ हुन्छ होइन। र आजदेखि चाहिँ तपाईँ चाहिँ हाम्रो कमेन्टमा कुनै पनि त्यस्तो खालको व्यक्तिलाई तपाईँ चाहिँ अप्ठ्यारो पर्ने चाहिँ आउँदैन आजदेखि भन्ने चाहिँ उहाँले पनि
नआउने भन्ने सहमति भयो।
र एउटा अर्को कुरा चाहिँ विष्णु थाङदेनजी जनमुक्ति पार्टीको उपमहासचिव होइन, एउटा हामीले अलिकति बुझ्ने मान्छे, उपमहासचिव, केन्द्र उपमहासचिव, यो सहर भनेको सम्पूर्ण जाति समुदायले एकले आपसलाई सद्भाव होइन, सम्मान समेटेर बसेको सहरमा चाहिँ तपाईँले चाहिँ राई लिम्बूलाई होइन फुटाउने जुदाउने जुन त्यो छ
भन्नुभएको छ। र
एकदम हरेक
त्यो चाहिँ तपाईँले बन्द गर्नुपर्छ। मेरो व्यक्तिगत सुझाव हो र संस्थाको
ल ठिक छ, तर जै लिम्बुवान भन्न चाहिँ म
खेती नै त्यही रहेछ।
त्यो त तपाईँको अधिकारको कुरा होइन, हामीले त्यसमा त
छोड्दिनँ होइन। जै लिम्बुवान विष्णु
के
रोक्दैनौँ नि।
थाङ्देनले भन्ने नै जै लिम्बुवान हो।
त्यो तपाईँको नरसिंहको अधिकार हो,
छैन होइन
त्यसैले मैले लिम्बुवान भन्दा राईहरू नरिसाउनु क्लियर, हामी जै लिम्बुवान भन्छौँ त्यसमा
राजनीतिक अधिकार हो। जसै हामी जय किराँत भन्छौँ, हामी किराँत प्रदेश भन्छौँ त्यो,
हो कि हामी रिसाएको होइन, तर त्यो वाबु
नरिसाउनु होइन।
तर
फाल वाबु निकाल फुटाउँछु भन्ने
त्यो
त्यो भन्ने त तपाईँको अधिकार छैन।
त्यो भन्नु किन भन्नुभएको भन्नु न त्यो चाहिँ
त्यो भने चाहिँ अब त्यो यदि त्यो फुट्यो त्यो भने चाहिँ अब कौशिला बहिनी होइन, तपाईँ 14को अध्यक्ष हुन्छ, अब जिल्लाले त्यसको उ गर्छ, इनिसिएसन दिन्छ होइन, त्यसको चाहिँ जिल्लाले होइन
फुट्यो भने म नामै लाउनु
ल
अब कसलाई के गर्नुपर्ने हामी गर्छौँ।
ओके,
अन्तिममा सर केही अब तपाईँहरू बिचमा केही आगामी आउने दिनमा यो ढुक्क हुँ कि जनताले यो किसिमको फेरि समाचारहरू चाहिँ अब सुन्न पाउने छैनन् होइन सर? अब
म उहाँको निजी स्टाटसमा कमेन्ट गर्दिनँ, उहाँको म पोस्ट सेयर पनि गर्दिनँ।
कमेन्ट गर्दिनँ होइन कि उहाँको इगो यति छ नि, उहाँको इगो चाहिँ लिम्बुवान म हो होइन, राईहरूको यस्तो अझ
छैन छैन होइन, लिम्बुवान त म भन्छु,
त्यो त भन्नु पायो उहाँले,
बोल्छु होइन, मतलब
लिम्बुवान त म भन्छु, मैले भने नि जै लिम्बुवान, मैले प्रश्न भने होइन।
तर राईहरू उहाँ बुकहरू फुटाउने काम गर्ने काम चाहिँ होइन
राईहरूको वाबु फुटाउँछु ढुकाउनु भनेर
त्यो हुँदैन,
गर्ने चाहिँ
बोल्छु, त्यसमा त
त्यो हुँदैन,
समग्रमा जातीय द्वन्द्व
उहाँको होइन
त्यसमा हुँदैन,
बन्द गरौँ, बन्द गरौँ।
बन्द, त्यो त उहाँले गर्नु खोज्ने हुन्छ।
त्यो हुँदैन, त्यो हुँदैन।
इगो त त्यो छ नि त।
हामी जाँदाखेरि
ल ल
ल यहाँ सुन्नु,
हजुर,
लिम्बूहरूको हामी समाचार गर्छौँ बरु, तोडफोड हुँदैन हामीबाट।
हिजो मलाई रक्सी राखेर ढोग्ने भन्दै थियो, अब मेरो खुट्टा ढोग्नु,
ल, त्यो हुँदैन,
लु ओ लु
खुट्टा ढोग्नु, मेरो ढोग्नु, मेरो
त्यो हुँदैन, ल
हो, तपाईँ
शिर खसेको छ उठाउनु,
त्यो हुँदैन है।
रक्सी भट्टीमा बोलाएर के आधारमा चाहिँ उहाँलाई चाहिँ
होइन, कसले बोलायो?
मलाई
रक्सी भरि राख्नु?
उहाँलाई बोलाउने चुम्लुङ हो है त्यो चाहिँ।
म चेली हो, खुट्टा ढोग्नु, मेरो शिर उठाउनु, मेरो शिर उठाउनु पर्यो।
एकछिन, उहाँले उहाँ चुम्लुङ हो होइन, चुम्लुङले बोलाएको है, चुम्लुङले बोलाएको, मैले होइन, होइन मैले बोलाएन।
चुम्लुङले बोलाइ ल्याओस् तपाईँको संलग्नता छ, खुट्टा ढोग्नु, मेरो खुट्टा ढोग्नु, म चेली हो,
ल ल होइन, त्यसो हुँदैन। ल ल, मैले तपाईँलाई यति
लु
खुट्टा
ढोगेँ होइन, हामी लिम्बूले चेली ढोक्दैन
चेलीलाई त ढोग्नु पर्छ, हामी त ढोग्छौँ।
ढोग्नु, ढोग्नु।
है। सुन्नु है, तपाईँलाई म सम्मानका साथ के भन्छु भने
तपाईँले गर्दाखेरि म मेरो आज दिनभरिको मानसिक तनाव टेन्सन शिर खसेछ, ढोग्नु,
यो त हामी त गर्व गर्छौँ यार, एउटा चौम होइन, चेम्जोङको छोरी,
हाम्रो तपाईँलाई उहाँलाई बोलाउने चुम्लुङ हो,
खुट्टा ढोग्नु,
उहाँ मलाई
लिम्बूको छोरी, राईको बुहारी आयो, हामी त्यत्रो होइन
खुट्टा ढोग्नु।
बढी नउकास्नु, उहाँ
म पनि लिम्बूकै छोरी हो, उहाँले उकासेर होइन, म त एक्लै
उकास्ने होइन,
सुन्नु न, उहाँ चाहिँ उहाँलाई बोलाएको त चुम्लुङले हो, मैले होइन।
लड्नु आएको हो, उहाँहरू त अहिले आउनुभएको, मैले बोलाएको पनि होइन, म एक्लै लड्छु क्या, म गलत गरेर हिँड्दिनँ कि म एक्लै लड्छु, न्यायको जिल्लाका ढोग्नु,
होइन, कसरी बोलायो? चुम्लुङले भन्दा चुम्लुङ हिममा बोलाउँछ नि, चुम्लुङको कार्यालयमा बोलाउँछ।
ल त्यो मैले बोलाएन है,
खुट्टा ढोकेर आउनु, खुट्टा ढोकेर माफ माग्नु।
यहाँ सुन ल, चुम्लुङले बोलाउने त चुम्लुङ हिममा बोलाउँछ नि
मैले त
मैले तपाईँहरूलाई बोलाएको होइन, म एक्लै आएको, म
कार्यालयमा, त्यो भट्टी पसलमा बोलाउँछ होइन?
हात धकेलाउनु न मलाई होइन, तपाईँलाई बोलाएको त चुम्लुङले हो नि।
एक्लै यहाँ निवेदन लेखेँ होइन, म एक्लै आएको, खुट्टा ढोकेर माफ माग्नु, माफ माग्नु। तपाईँ जतिको मास्टर डिग्री गरेर त्यो टोपी लाउने मान्छेले नि आइन्दा खुट्टा ढोक्नुहोस्, खुट्टा ढोक्नु।
ल तपाईँलाई मैले ल ढोगेँ, ल ल ल ल माफी मागेँ।
आइन्दादेखि यस्तो समाज भर्ने काम नगर्नुहोस्।
तर एउटा कुरा के भन्दा तपाईँलाई बोलाएको चाहिँ चुम्लुङले, मैले होइन।
तपाईँलाई चाहिँ आशीर्वाद दिन्छु म,
होइन, चुम्लुङमा चुम्लुङ
ल ल
आशीर्वाद।
कार्यालयमा बोलाउँछ नि, याखाले बोलाउँदा म रक्सी भट्टीमा बोलाउँछु
त रक्सी
ल
होइन, याखामा बोलाउँछु नि।
भट्टीमा बोलाएको छैन।
ल हस्, धन्यवाद हजुर, धन्यवाद।